Thank you.
आज दाइसँग यसरी कुरा गरेर दाइ एकैचोटि सिधै फोन गरेर म हजुरको सिनेमा हेर्न आउँछु भन्ने बनाउनेको फर्स्ट खुड्किला चाहिँ जितु नेपाल हो मेरो।
Wow, thank you.
मलाई फर्स्ट मैले भने नि हरेक इन्टरभ्यूमा भन्छु, मैले बेमान दाईसँग नम्बर मागेँ कि जित दाईको, जित दाईले मेरो नाम म मरिचमान श्रेष्ठ भन्छ, दाईले ओ भाइ नाम त खतरा छ भन्नुभयो, मलाई इनर्जी आयो, म त्यहाँ गएँ, केदार दाईलाई भेटेँ, त्यसपछि मेरो भाषाको यात्रा तय भयो। र आज अरू यताउता भन्दा पनि मैले जितबहादुर हेर्दाखेरि साँच्चीकै जीवनमा सफलता पाउनको लागि जब हार खाइएर कहीँ धेरै ठाउँमा हार पनि हुनसक्छ, जब होइन भनेर ब्याक हट्यो भने कहिले पनि सफलता हासिल गरिँदैन। त्यसको लागि चाहिँ जहिले पनि हारहरू दुःख सुख एकदमै उयो गरेर सङ्घर्ष गर्दै अगाडि बढ्यो भने 100% कलाकारितामा मात्रै होइन, व्यापारमा हरेक चिजमा चाहिँ सफल भइन्छ भन्ने कुरा चाहिँ जस्ताको तस्तै देखाइएको छ। र त्योभन्दा पनि ठ्याक्कै कनेक्ट त अझै कहाँ भयो भन्दाखेरि हामी कलाकारिता गर्न आएको मान्छेलाई कति दुःख हुन्छ, मान्छेले कसरी लिन्छन् भन्ने कुराहरू कति ठाउँमा त यस्तो भयो कि त्यो लास्टमा मलाई त्यो वर्षाजी बच्चा लिएर आउँदाखेरिको पार्ट, अनि हजुरले जित्छ भन्ने मलाई त थाहा थियो त, होइन हेरेर थाहा थियो, तर पनि म रोइरहेको थिएँ क्या। अनि पूजनले बत्ती बालिसक्यो, आँसु पुछ्यो, मलाई कस्तो छोको क्या। र एकपल्ट आएर चाहिँ साँच्चीकै एकपल्ट जितबहादुर हुनको लागि के गर्नुपर्छ भन्ने कुरा देख्नको लागि, हेर्नको लागि चाहिँ एकपल्ट चाहिँ हलसम्म आइदिनु होला। यति नै मैले विनम्र अनुरोध गरेँ।
वर्षाजी, तपाईँ।